Let's go to start this video. I am Upendra and you?
Sammy.
Sammy Tamang यो हो, म उपेन्द्र हो। आज हामी एउटा रियाक्सन भिडियो बनाउन जाँदैछौँ। गनेश जीडीको भिडियोमा हामी आज रियाक्सन गर्नेछौँ। हेरौँ के कस्तो छ भनेर। भिडियोको टाइटल रहेछ नेपाली एयरप्लेन भनेर रहेछ होइन। त्यो भिडियोमा हामी रियाक्सन गर्न जाँदैछौँ। Let's go to start this video. Sorry त, म तिमीलाई माया गर्छु।
असली माया त म तिमीलाई मात्र गर्छु। अनिता त मेरो बुढी मात्र हो।
पहिला बोल्छ भने
मम्मी बाबा, यो मेरो लास्ट भिडियो है।
बाबाको हालत।
मैले तपाईँको दक्षिणा सबै तपाईँलाई ल्याइदिन्छु, बस स्वर्गमा बास गर्नु।
ओ स्वर्गमा बास, स्वर्ग सम्झिसक्यो उसले।
Hey guys, it's a prank. Hi भनिदिनुहोस् त सबैजना मेरो क्यामेरामा हाई भनिदिनुहोस्। And also don't forget to subscribe my YouTube channel Pranky Pilot.
Plane चाहिँ कसले चलाइरहेको छ त?
Oh,
शर्मिला, असली माया त तिमीलाई नै गर्छु। त्यो
अघि सरिता भन्दै
हे प्रभु, तपाईँले लिएको सबै दक्षिणा म तपाईँलाई ल्याइदिन्छु। तपाईँको स्वर्गमा।
प्र्याङ्क होला।
It's a prank again!
कस्तो खालको मान्छे यार।
Two brothers, one channel, Pranky Pilot. Like and subscribe.
अब चाहिँ कसले चलाइरहेको छ त प्लेन?
Oh shit.
कस्तो खालको यमराज हो यार यो?
यमराजको त जुङ्गै छैन त, यस्तो यस्तो हुन्छ भने।
यस्तो यहाँ यस्तो यस्तो यस्तो।
अँ भने।
थट, यमराज पनि अलि नक्कली
योभन्दा खतरा रोस्ट त नहानौँ है, तर भयो त्योभन्दा खतरा यमराज त साथी बन्छ यार यसरी।
हे बालक, म तँलाई
Subscribe to MTV.
Sir के ल्याउनु भएको यस्तो?
Don't worry, तपाईँहरूकै लागि हो कि यो।
मतलब?
अब तपाईँहरू बेला बेला टायर भुलिराख्नुहुन्छ नि त, त्यही भएर एकचोटि डल्लै प्रिपेयर भएर टायरै बोकेर ल्याइदियो कि। ल राख्नु।
ओहो।
सर के गर्नु भएको यस्तो?
Don't worry, अब तपाईँहरूको मैले न्युज नहेरे हो र, तपाईँहरूको फेरि बिच बाटोमै ढोका खुल्छ, त्यही भएर बेलैमा यो बलियो खालको चुक्कुल ल्याएर आइ।
हामीले पैसा तिरेर हेरेका छौँ है, पैसा तिरेर हेरेका छौँ।
0.01% सेवा शुल्क चालकहरूका लागि अझ कम हिस्साको कटौती, अझ बढी नाफा, अहिले नै जोडिनुहोस्।
गणेश जीडीको हेर्नुभयो भने पैसा तिरेर हामीले हेरेका छौँ, फ्रीमा हेरेको छैन, हिजो क्या। ल ओके, कपिराइट नहान्ने फेरि।
आइदिएको, बरु ह्यामर ल्याएर आउँछ ल, ठोक्नु पर्यो।
सर दिनुहोस् ब्याग, म राखिदिन्छु।
होइन, don't worry, don't worry, don't worry. यो पालि म झनै प्रिपेयर भएर पुरै प्यारासुट नै बोकेर आइदिएको कि।
यहाँको ब्याग चाहिँ?
प्यारासुट नै हो, तर यो चाहिँ तिम्रो लागि कि, तिमी मलाई स्वाङ लाग्यो कि।
ओहो। ल केटी मक्क्यो।
कटियो कटियो। Bye bye Nepal.
देश छाडेर जान त कसलाई रहर हुन्छ र, यो त बाध्यता हो।
ए भाइ,
डोमेस्टिक होला सायद।
ओ भाइ, छापो पोखरा जाँदा को हुन्छ?
ल।
मुड नबिगार्नु नि, मुड नबिगार्नु, भ्लग भइरहेछ कि।
हेलो।
ल पोखरा जानु अरे।
घर छाडेर सात समुद्र पारी जाँदैछु, देशको माया कसलाई हुन्न र।
वाह,
No money, no money.
Kantara.
Sir के ल्याउनु भएको यस्तो?
वा।
मोग्लिन रोक्नुहुन्न, आफूलाई फेरि बिच बाटोमै भोक लाग्छ।
के हो यो?
फो गरौँ न, फो गरौँ।
किन गर्ने म?
वापस हिसाबले त चेक गर्नु पर्यो नि त, स्योर हुनु परेन।
हुन त हो यार।
गुड।
कोही भन्छन् रक्सी।
जहाजमा केही टेक्निकल खराबी आएको कारणले गर्दाखेरि आजको उडान समय तालिकाभन्दा केही बेर डिले हुन पुगेको छ।
के खानु न के खानु, कहिलेकाहीँ हुन्छ के।
खतरा।
पाइलट साहब, अस्ट्रेलिया छाड्न मिल्दैन?
यो त कहाँ डोमेस्टिक प्लेन हो नि त।
डोमेस्टिक जेमेस्टिक जे भयो नि मिलाउ न। गुरुजी, गुरुजी
कहाँ गएको? यहाँ आउनु मिल्दैन नि भाइ।
तपाईँ अघिदेखि हेरिरहेको छु म, बहुत गलत बाटो हिँडिराख्नु भएको छ, सिधा मात्र गइराख्नु भएको छ यार।
कस्तो ननसेन्स कुरा गरे, कहाँ जाने त नि?
राइट लिनु न, ए म्यामले त राइट लिनु भनिरहेछ।
Turn right.
Depression.
Depression यहाँ मेन डिप्रेसन।
ओ भाइ, के गरेको? माथि छिटो।
हेर्न, मलाई भित्र भमिट हुन्छ क्या, म यहीँ बस्छु।
छिटो माथि हो मलाई।
त्यसो भए त हुडमाथि चढाइदिनु पर्ने रहेछ त यार।
सास फेर्न गाह्रो भयो मलाई। एयरहोस्टेस, हार्ट एट्याक आयो, हार्ट एट्याक आयो। सास फेर्न गाह्रो, अक्सिजन पानी पानी ल्यान्ड गर्नु। हार्ट एट्याक आयो। गाह्रो भयो, यो सामान मलाई गाह्रो भयो। हार्ट एट्याक अरे म
म चढ्दैन।
हेलो सर, हेलो सर, सुन्नु न, एकजनाले लास्टै गाह्रो भयो जस्तो छ, प्लेन डाइभर्ट गर्नुपर्छ जस्तो।
पाइलट।
पाइलटले पक्का हेडफोन लगाइरहेको छ यार। गर्लफ्रेन्डलाई कल हानेको अरे कि।
हेलो बेबी, अघि भन्नै बिर्सेछु कि माथि टावरै आउँदैन फेरि।
ल।
ल म गएको ल।
ल।
हेर्न, यो बच्चालाई साह्रै मनपर्छ कि चक्लेट।
होइन, डाटाको समस्या कारणले गर्दाखेरि यस्तो आएको हुनाले केही समयको लागि हाम्रो विमानस्थल रोकिने भएको
यस्तो आएको हुनाले
ल जान्छ, बच्चाले लास्टै कर गऱ्यो कि।
सुरु भयो।
अब खास चाहिँ मलाई चक्लेट मन पर्दैन हेर्नु। अब यो बच्चाको लागि कि बच्चालाई मनपर्छ, बच्चाको फेभरेट भएपछि अब के गर्न सकिन्छ र है।
अँ हो, कहाँ यार,
ला सबभन्दा धेरै अटाउने ठाउँ त्यही रहेछ।
जान जान जान, बच्चाले लास्टै कर गऱ्यो कि हेर्नु।
कहाँ
फेरि मलाई यो चक्लेट सक्लेट मन पर्दैन है। पक्नु पक्नु, बच्चा फेरि लास्टै चक्लेट मन पराउने कि। ल जान्छ।
फेरि आउँदैन यार यो।
हेलो म्याडम, यहाँ आउनु, यहाँ आउनु, त्यो ल्याएर आउनु, त्यो ल्याएर आउनु, ल्याउनु त।
अब त चक्लेट नै सक्यो नि सर।
कहाँ त्यस्तो भन्नुहुन्छ, यो बच्चाले कम मनपर्छ चक्लेट।
मैले होइन रेडियो दिदी।
आमाको बानी गएको कि यसलाई फेरि बक्छु बोलिहाल्छ। चक्लेट खास मनपर्ने मलाई कहाँ आउँछ, सब यसकै लागि त गर्छु त म, यसलाई हो कि मान्छे।
खान हो।
See you next time ल। एउटा लिने
पाइलट।
कानमा डबल झुम्का, कानमा डबल झुम्का, ल ल ल।
सर सर, तपाईँ त ऱ्याडर नै कटेर इन्डियाको बोर्डर नै पुग्नु भइसक्यो त, केही प्रब्लम आयो सर?
होइन, यसो चिया खाने मुड भन्यो, त्यही भएर थाइल्यान्ड जाँदैछु।
अनि प्यासेन्जरहरू सर?
धेरै बेर लाग्दैन, आधी घन्टा हो, फर्किहाल्छु नि, कुरो मिलिसक्यो। Hello Sir, पोखरासम्म ticket कति छ?
Hello sir, how can you help you sir? सर त्यो अनलाइनमा हेर्नु न।
ए, वाइफाईको पैसा हालिदिनु न त।
त्यो त मिल्दैन नि सर।
के मिल्छ त्यही गरौँ नि त।
पोखरा जाने वान वे टिकटको प्राइस चाहिँ 5500 छ सर।
ए, त्यो त लास्ट महँगो भयो यार ब्रदर यार, हल्का मिलाउ न।
सर त्यो त फिक्स प्राइस हो नि।
बरु मुढा आफै ल्याएर आउँछु, भुइँमै बस्छु कि, मिलाउ न ब्रदर यार।
हुँदैन सर।
कार्ड डिस्काउन्ट छैन?
छैन कि सर।
मलाई पोखरासम्म पुगाउनु पर्दैन, ओह्रै झार्दा हुन्छ कि ब्रदर, मिलाउन यार।
कस्तो ननसेन्स कुरा गर्नुभएको सर, त्यो मिल्दैन नि, हाम्रो फिक्स प्राइस हुन्छ यार हाम्रो।
बरु सुन्नु त।
हजुर भन्नु त।
हल्का साइडमा आउनु।
हजुर भन्नु त।
अफलाइन जाउँ त 2200मा।
उता जाऊ न बुढा यार।
एयर होस्टेसहरू पनि बसिरहेको छ यार।
आज यो प्लेन उड्दैन, कि यो बुढो यहाँ बस्छ कि म बस्छु। आज यो प्लेन उड्दैन। तँलाई पक, तँ थाहा पाइनस्।
हेलो भिना, यहाँ सुन्नु नि, मेरो कुरै मान्दैन भिना।
पाइलटलाई फोन देऊ त साला।
पाइलट यहाँ आइज।
हजुर सर।
पाइलट बच्चा रहेछ यार।
अँ भने लाइसेन्स चाहिँ कसरी पायो?
बोल बोल।
हजुर सर नमस्ते।
मेरो सानो केटो आएको छ, त्यसले झ्यालको सिट दिनु त खुरुक्क, मलाई अरू कोही लफडा सुन्नु छैन नि फेरि।
Thank you. अब ठगिनु भइहाल्यो। स्वागत छ हजुरलाई। यस्तो फर्मालिटी।
अब ठगिनु परिहाल्यो नि, बसले 1000मा लगिरहेको थियो, तपाईँहरूले 9000 लानुभयो।
सबैजनाले आफ्नो सिटको बेल्ट टाइट लगाउनु होला। खासै भर त छैन, तर अब फर्मालिटीको लागि बाँधिदिउँ न है।
9000को टिकटमा जहाँ 10 रुपियाँको चक्लेट पाउनु नि, मक्क परेर लिनुहोस् न।
अब लिन त अरू नै मन थियो, बुझिदिए पो।
अब पाइलटले चान्स दिए पो तपाईँको कुरा बुझ्थेँ।
कहना क्या चाहते हो?
ओहो ड्रिङ्क्स नि मैले त अहिलेसम्म खाएको छैन नि।
अब खानु न, हाम्रो प्लेनको के भर।
अब केही समयमा हामी ल्यान्ड गर्नेवाला छौँ, त्यसैले सबैजना एकैचोटि भगवान भरोसा भएर सबै चिनेको आफ्नो कुलदेवता, देवी, जिजस, अल्लाह सबैलाई सम्झिनु त एकचोटि है।
अब ब्यागमा भएको महँगो सामानहरू त हामीले झिकेर लगिसक्यो। यस्तो ब्यागमा के बचेको छ झिकेर लानुहोस् है त। अर्को पालि पनि यस्तो लुट्ने मौका दिनुहोस् है।
अब जिउँदै आइयो, यसमै खुसी लाग्यो।
खराब मौसमको कारणले जहाज केही बेर हल्लिने भएकोले आफ्नो सुरक्षाको लागि कृपया आफ्नो सिटमा बसी सिटको पेटी बाँध्नुहोला। धन्यवाद।
ओहो जहाज त पुरै हल्लिरहेछ, ढल्छ कि क्या हो, डर लाग्यो त मलाई। ओहो के गर्ने होला, ला पिसाब फेर्न मन लाग्यो, अब एकछिन टोइलेट गएर आउँछु। ला ढल्छ कि क्या हो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। प्लेन कसले चलाइरहेछ? दाइ मलाई त्यो झ्यालको सिट बसेन भने लास्ट गाह्रो हुन्छ।
त्यही भने यार।
थाहा छ होला र?
थाहा छैन।
त पनि बस्यो नि, म पनि बसेँ।
प्लेनमा त म बस्थेँ कि, तर मलाई प्लेनमा बस्न मन लाग्दैन।
के म भाइ?
यसलाई जति बेला नै हटिरहेको हुन्छ रहेछ त यार।
भने कहिले भमिट आउँदो रहेछ।
भर छैन यो मान्छे, जति बेला पनि जान सक्छ।
यता अर्को मान्छेको रियाक्सन के, जेसुकै गर बाबु।
सास फेर्न गाह्रो भयो।
त्यहाँ हेरे एयर होस्टेस कति बेला उठाउला भइरहेको छ हेरे।
कति बेला त्यो क्यामेरा खिच्ने मान्छेले उठेर जानुहोस् भन्ला।
गाह्रो हामीलाई पनि हुन्छ मरेकै छैन।
होइन?
गाह्रो भयो मलाई एयर होस्टेस।
भने होइन,
सास फेर्न गाह्रो। म मरेँ, म मरेँ, मेरो अन्तिम इच्छा झ्यालको सिट बस्नु। मेरो अन्तिम इच्छा, मलाई गाह्रो।
अन्तिम इच्छा त पुरा गरिदिनु पऱ्यो भनेर उठेँ। त्यो अङ्कललाई उठे मन थिएन यस्तरी।
ध्यान चोट भएर होला कि।
थ्याट अति गऱ्यो यार यो भाइले जस्तो लाग्यो होला कि।
त्यहाँ अर्को आन्टी तर्सिसक्यो कि यतापट्टि साइडको आन्टी, उयो साँच्ची नै मर्छ कि क्या हो फिल्म बनाउँदा बनाउँदै भनेर।
मेरो अन्तिम इच्छा झ्यालको सिट बस्नु, म परेँ गाह्रो भयो।
ब्रो राम्रो राम्रो सिनको भिडियो चाहिँ खिच्देऊ ल।
वाह।
म यतापट्टि फर्किरहेको हुन्छु, उता हेरिरहेको हुन्छु।
तिमी खिच्दै गर।
अनि गीतको नाम आउँछ, कोही छैन अन्त मेरो गर्दै।
मैंने यहाँ तक पहुँचने के लिए भी बहुत मेहनत किया है हो। फेरि मैंने यहाँ तक पहुँचने के लिए कुट्छ यार यसले पक्कै पनि।
सायद त्यो रियल सिन भएको भए त सायद कुनै
हानिसक्यो।
ब्रदर यार, मलाई त प्लेनमा लास्ट डर लाग्छ यार।
ए त्यस्तो डर लाग्ने भए मजाले सुत न, एकछिनमा पुगिहाल्छौँ नि हामी, सुत।
मजाले सोध्नु पऱ्यो है। ठिक ठिक।
ओए सपना पनि के देख्ने रहेछ यार यसले त।
ब्रदर यार,
सपना पनि खतरा देख्ने रहेछ। हुँदैन, यसले डुबाउँछ।
प्लेन क्र्यास भएको सपना देखेँ यार मैले।
ए भाइ कस्तो असुरो बोलेको, थुतु गर।
थु।
ए भाइ मुखमा होइन कि यार भाइ, तिमी त ओभर थिङ्किङ गर्दो रहेछौ यार। सुत मजाले, सुते एकछिनमा पुग्छ ल।
सुत्नु पऱ्यो है बरु।
फेरि जहाँबाट पनि क्र्यासै छ।
भाइ यार फेरि क्र्यास भएको सपना देखेँ यार।
ए भाइ थुतु गर।
थु।
ल प्लास्टिक बोकेर आयो।
अब एकछिनमा त ल्यान्डै हुन्छ भाइ यार, किन हातेको?
ल्यान्ड भयो।
ल्यान्डै भइहाल्यो, अब त नडराउ, ढुक्क भयो नि अब त।
बल्ल तल्ल बच्चियो यार।
ए तिमी धेरै सोध्दो रहेछ क्या मुला।
Hey guys, thank you so much for watching this video.
पता नहीं जो किसकी नजर लग गई हो
तपाईँले।
भने सीधा ऊपर से आके सीधा मार के चला गया होइन।
साले। तर भिडियो चाहिँ राम्रो थियो हैन, भिडियो राम्रो थियो।
भिडियो राम्रो थियो।
तपाईलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला हैन। भिडियो हेर्न बाँकी छ भने त्यहाँ गनेश जीडीको च्यानलमा गएर पनि हेर्नुहोला, हाम्रो भिडियो पनि हेर्नुहोला हैन। त्यहाँभन्दा पछि के कस्तो लाग्यो कमेन्ट पनि दिनुहोला। अहिलेसम्म हेर्नुभयो धन्यवाद। अन्तिमसम्म पुगेको हुनुहुन्छ भने सबैलाई धन्यवाद। अन्तिमसम्म नपुग्नेलाई फेरि अन्तिमसम्म आउनुहोला र हाम्रो च्यानललाई
अन्तिमसम्म नआउनेहरूलाई तिनीहरू पक्का नर्क जाओस् अनि तिनीहरूको जहिले पनि पखाला लागोस्।
बुढी पहिला जाओस्,
बुढी पहिला जाओस्, केटी हो भने केटाले अर्को केटी ल्याओस्।
कहिले लभ नपरोस्,
लभ त गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भने तिनीहरूको लभै नपरोस्। अनि सिङ्गल
एमालेको भक्त होस्, एमालेको भक्त होस्,
अनि अर्को अनि यदि सिङ्गल छ भने सिङ्गलै मर।
त्यही भएर हस्, thank you so much. अर्को भिडियोको पुनः उपस्थित हुनेछु।